रु 3 लाख र यसैगरी प्रतियोगिताको उत्कृष्ट खेलाडी रु 30,000 र यसैगरी उत्कृष्ट गोलकिपर र उत्कृष्ट सर्वाधिक गोलकर्तालाई 20,000को दरले हामीले पुरस्कारको राशि राखेका छौँ भने आवास तथा भोजनालयमा प्रत्येक एडिजन क्लबहरूको अहिलेको नियमै के छ भने हामी पनि यहाँबाट खेल्न पूर्व झापादेखि चितवन लगायतका नेपालका विभिन्न ठाउँहरूमा पुगिरहेका उहाँहरूलाई गेम भएको दिन one day after one day before 3 दिनको हामीले प्रति खेलाडी र प्रशिक्षक रु खेलाडी सङ्ख्या 18 जना 4 जना अफिसियल गरेर रु 1200को दरले हामीले यो टिएडिएको व्यवस्था गर्छौँ। यो सँगै हामीले म्याच मनीको पनि व्यवस्था गर्छौँ। क्वार्टर फाइनलका खेलहरूमा विजेताले रु 10,000 पाउनेछ भने सेमी फाइनलमा रु 20,000 हामीले पुरस्कार राशि राखेका छौँ। 9वटा क्लबमध्ये हामीले 8 टिमलाई सहभागी गराउँछौँ। त्यसमा विभागीय 3 टिम एपिएफ, आर्मी, पुलिस र अन्य चर्चित क्लबहरू जस्तै सङ्गठा, विदेशी खेलाडीहरू सम्मिलित छ, church boys, NRT, Bagmati youth club जस्तै झापा महिला क्लब छ र हामी आयोजक गरेर 9 टिममध्ये हामीले 8वटा सहभागी गराउँछौँ। र अर्को कुरा यो चन्द्रागढी युथ क्लबले आयोजना गरेको झापाको टुर्नामेन्टमा सहभागीको कुरामा हामी यो लिगको 5 गते एन्फाको लिग स्थगित भएदेखि हाम्रो खेलाडीहरू निरन्तर हामीले प्रशिक्षणमा राखेका छौँ। यहीँ पोखरामै बन्द प्रशिक्षणमा हुनुहुन्छ। हामी आर्मी जस्तो बलियो टिमसँग भिड्दैछौँ, तर हाम्रो खेलाडीहरूको हौसला हामी आर्मीसँग फाइट गर्न सक्छौँ भन्ने हौसला उहाँहरूलाई प्रदान गर्दैछौँ र राम्रोसँग तयारी पनि गर्नुभएको छ। र अर्को कुरा 14 गते झापामा सकिन्छ, तर झापामा खेल्ने दुईटा फाइनलिस्ट टिमको गेम हामी 1-2 दिन पछाडि राख्छौँ। उहाँहरू आएर यहाँ एक दिन रेस्ट गरिसकेपछि मात्रै हामीले उक्त टिमहरूलाई गेम खेलाउँछौँ। तर 14 गते गराउँदाखेरि खासै टिमलाई र खेलाडीलाई हामी समस्यामा पार्दैनौँ। एक दिनको रेस्ट गर्ने समय चाहिँ हामी दिन्छौँ। मुख्य प्रायोजकको बारेमा फेरि हामी पोखरा रङ्गशालामै पत्रकार भेटघाट कार्यक्रम राख्छौँ।
एउटा क्लब बनाउँदै गर्दाखेरि त्यसमा पनि धेरै लगानी लागेको हुन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ नि विभिन्न सरकारी निकायहरूले पनि, जस्तै स्थानीय तह अरू सरकारी निकायहरूले पनि यो आरएस फुटबल क्लब र जो महिला टिम छ यसलाई चाहिँ सहयोग गर्नको लागि सबैले जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो जुन वैशाख 14 गतेबाट यो सुरु हुँदैछ, यसमा हामी सबैजना लागौँ र यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ। र पत्रकारज्यूहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने अब यो भनौँ अरू धेरै पहिला अरू जसो गोल्ड कपहरू भइरहेको छ, त्यसमा लगानी पनि ठुलो छ, तर यो भर्खरै अब चाहिँ यो सुरुवात भएको यो टुर्नामेन्ट, यसलाई चाहिँ हामी सबैले अलिक महत्त्वको साथ दिएर बढीभन्दा बढी यसलाई चाहिँ नि जनता समक्ष यो कुराहरू लैजाने र बुझाउने कुरा समाचार सम्प्रेषण मार्फत पनि यो हुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। र यो कार्यक्रमलाई सहयोग गर्नको लागि हाम्रो तहबाट स्थानीय तह र वडा नगरपालिकाबाट सक्दो सहयोग रहने र नगर प्रमुखज्यूसँग पनि यो विषयमा हामीले चाहिँ नि यो सहयोगको लागि र यसलाई सफल पार्नको लागि अनुरोध गर्ने चाहिँ हामीले निर्णय गरेको छलफल गरेका छौँ। यति भन्दै पुनः एकपटक रमेश कार्कीजी लगायतको सिङ्गो टिम जसले यो कार्यक्रम अगाडि बढाउनु भएको छ उहाँलाई अग्रिम बधाई र शुभकामना व्यक्त गर्दै।